सम्पूर्ण शवयात्रीहरूमा नमस्ते। नेपाल तामाङ युनियनका विभिन्न पदाधिकारीज्यूहरू, टोल विकास संस्थाका कार्य समिति लगायत सम्पूर्ण कमलपोखरी टोल विकासका सदस्यहरू, त्यस्तै तामाङ बौद्ध सेवा समितिका सदस्यज्यूहरू, त्यस्तै राजनीति कर्मी, विभिन्न ओहदामा रहनुभएका व्यक्तित्वहरूमा आजको शवयात्रामा पाल्नुहुने सम्पूर्णलाई तामाङ बौद्ध सेवा समितिको तर्फबाट र म अध्यक्ष विष्णु योन्जनको तर्फबाट यहाँहरूलाई हार्दिक नमन गर्न चाहन्छु। तामाङ बौद्ध सेवा समितिका पारिवारिक सदस्य हाम्रो आदरणीय दाइ बोसबहादुर पाख्रिनको ममतामयी आमा, मेरो बजै, केही समयदेखि अस्वस्थ रहँदै आउनुभएको थियो। उहाँको जन्म 1987 असार 28 गते रविडाँडामा जन्मनुभई लमजुङ क्होला सोंथर गाउँपालिका वार्ड नम्बर 2 निवासी स्वर्गीय आदरणीय बाजे कुलबहादुर पाख्रिनसँग वैवाहिक सम्बन्ध भई हाल पोखरा महानगरपालिका वार्ड नम्बर 13 कमलपोखरीको निवासी स्वर्गीय आदरणीय बजै लक्ष्मी स्याङ्बो तामाङको हिजो 2079 साल साउन 30 गते अपराह्न 11:45 बजेतिर देहावसान गर्नुभएको छ। उहाँको पारिवारिक पृष्ठभूमि भन्नुपर्दा एक छोरा, चार छोरी रहनुभएको छ र उहाँ यस तामाङ बौद्ध सेवा समितिको संस्थापक सदस्य पनि हुनुहुन्छ र उहाँ अति मिलनसार र एकदमै दयालु भावना भएको व्यक्तित्व हुनुहुन्थ्यो। त्यसैले उहाँको आत्माको सुख शान्तिको कामना गर्दै देवाचेनमा बास होस् भनी कामना गर्दै उहाँप्रति भावपूर्ण हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दछौँ हामी सम्पूर्ण। मलाई आज एकदमै गाह्रो भइरहेको छ, किनभने मेरो आफ्नो घरको सदस्य मेरो बजैलाई हामीले आज उहाँ 92 वर्षको उमेरमा हामीले हाम्रो माझबाट गुमाउनु परेको छ। त्यस कारणले मलाई आज यो श्रद्धाञ्जली भनिराख्दा गरिराख्दा एकदमै गाह्रो स्थिति छ। त्यस कारणले आज हामी सम्पूर्णले बजैको चिर सम्पूर्ण 1 मिनेट मौन धारण गर्नेछौँ। पुरुषहरूले शिरमा रहेको टोपी र महिलाहरूले पछ्यौरा क्रम निकालिदिनु हुन म हार्दिक विनम्र अनुरोध पनि। पहिलोमा